डडेलधुराको पहाडी क्षेत्रमा रहेका वनहरूमा मापदण्ड विपरीत खोटो सङ्कलन हुँदा वर्षेनी मासिँदै गएका छन्। दिव्या रोजनी एन्ड टर्पेन्टाइन कम्पनी कैलाली हत्तेरियाले जथाभावी खोटो सङ्कलन गर्दा वन क्षेत्रमा रहेका सल्लाहका रुखहरू सुक्दै गएका छन्। खोटो सङ्कलन कार्यविधि निर्देशिका 2064ले निर्धारण गरे अनुरूप रुखको छनौट नगर्दा वन मासिँदै जान थालेको उपभोक्ताले आरोप लगाएका छन्।
खास गरेर खोटो सङ्कलन चाहिँ खोटो सङ्कलन निर्देशिका बमोजिम चाहिँ नभएको कारण हाम्रो चाहिँ सामुदायिक वनमा चाहिँ अल्प आयुमै नै सल्लाहका रुखहरू चाहिँ सुकेर अथवा ढलेर जाने समस्या भएको हुनाले भविष्यमा चाहिँ यसले पर्यावरणीय रूपमा चाहिँ एकदमै विनाशकारी चाहिँ प्रभाव पर्छ जस्तो लागेको छ र यो चाहिँ मापदण्ड अनुसार हुन सकेको छैन।
वनमा 30 सेन्टिमिटर डायमिटर भन्दा सानो रुखबाट पनि खोटो सङ्कलन गरिएको छ। एकै सिजनमा एकै रुखमा 2 देखि 4 स्थानसम्म ब्लेज बनाई रिल काटेर खोटो सङ्कलन गरिँदै आएको छ।
जुन रूपमा खोटो सङ्कलन जुन परिमाणमा भइरहेको छ, जुन चाहिँ नि स्पिडमा भइरहेको छ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ, अलिक नियमन गर्नुपर्छ, अलिकति नियन्त्रण नै शब्द प्रयोग गरौँ, नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ हामीले पनि महसुस गरेर हामीले केही पहल पनि सुरु गरेका छौँ। खोटोको उत्पादन पनि आधा नै घटेर गएको छ। हामीले कतिपय सामुदायिक वनहरू, कतिपय राष्ट्रिय वनहरू बन्द गऱ्यौँ, कतिपयमा हामीले आंशिक रूपमा, कतिपय पूर्ण रूपमा बन्द गऱ्यौँ हुनाले अहिले लगभग त्यसको परिमाण पनि आधाभन्दा तल झरेको छ।
आलिताल गाउँपालिका वडा नम्बर 3 मा रहेको बैजनाथ सामुदायिक वन समूहले भने जिल्ला वन कार्यालय दिव्या रोजनी एन्ड टर्पेन्टाइन प्रालीका प्रोपाइटर र प्रबन्धक विरुद्ध उच्च अदालत दिपायलको महेन्द्रनगर इजलासमा रिट निवेदन दर्ता समेत गरेका छन्।